म चाहिँ ओसो यो रक गार्डन आइपुगेको छु। रक गार्डन यहाँ पानीको बहाव आज चाहिँ धेरै छ है, धेरै पानीको बहाव छ। म तपाईँहरूलाई देखाउन गइरहेको छु। र एसडिएस रक गार्डनको मुनिको यो चाहिँ झरना।
रोज गार्डन र रक गार्डनको बिचबाट यसरी खोला उर्लिरहेको छ। ल अब भने म यहाँबाट चाहिँ म पनि जाँदैछु।
म चाहिँ अहिले यो चाहिँ चिन्डे डाँडा जाने पुल हो, माथि आइपुगेको छु। यो बाटो गयो भने चाहिँ हामी चिन्डे डाँडा पुग्छौँ। र यहाँ चाहिँ यसरी खोलाको बहाव एकदमै हानिएर बगिरहेको छ, खोलाको बहाव एकदमै छ। अनि यहाँ तलको यो एरिया चाहिँ अलिकति यहाँ बस्तीमा पनि झन्डै छिरेछ है, घरको नजिक पुगेको छ। म अहिले त्यहाँ पनि गएर तपाईँहरूलाई देखाउँछु। यसरी यतातिर क्षति पनि गरेछ हल्का। पानीको बहाव चाहिँ एकदमै बढी छ। म माथिल्लोपट्टिबाट देखाउँ। ल हेर्नु, आमामामा यस्तो बढी पानीको बहाव छ है यहाँ।
म चाहिँ अहिले यहाँ तल यो धरान 11 को विष्णु पादुका जाने बाटोमा आइपुगेको छु। यो चाहिँ विष्णु पादुका जाने बाटो।
यहाँ यस्तो बाढी गइरहेछ। यो दाइ चाहिँ यहाँ खोला तर्दाखेरि एकचोटि लड्नु पनि भयो है, पुरै ठुलो छ खोला। म चाहिँ अहिले खोलामा आइपुगेको छु। यो चाहिँ खोलामा तल झरेको छु है, बगरमा। यत्रो धेरै खोला छ कहाँसम्म। अलिक उतातिरपट्टि चाहिँ ठुलो छ, यो म उभिएको साइडपट्टि चाहिँ अलिक सानो छ खोला। यो तल्लो चाहिँ पुल हो, अघि म उभिरहेको पुल चाहिँ त्यहाँ छ। अनि यहाँ नानीहरू दाउरा टिप्दैछ, कलेक्ट गर्दैछ यतातिर चाहिँ यता। अब मलाई चाहिँ डर डर लागिसक्यो है, यहाँ जे पनि हुनसक्छ नि त, फेरि पानीको बहाव बढेर आउन पनि सक्छ। यत्रो खोला भइरहेको छ है आज। यो पुरै यो बगरै यो यस्तो छ कि यो अहिले चाहिँ पानी छैन, तर यहाँ चाहिँ पानी बगेर गइसकेको छ है, अहिले चाहिँ सुकिसकेको छ।